मैले अहिले देखाइरहेको मेरो बचपन बितेको अनि यहीँबाट हुर्केर बढेर धेरै सङ्घर्ष यात्रा गरेको थिएँ। आज छोडेर गइयो घर, यस्तो अवस्था भएछ। एकदम घाँसहरू उम्रिरहेछ, कति धेरै हुने तोरी हुने यो पाटाहरू, मेरो घरको नजिकैकै पाटाहरू छन्। सबै उजाड उजाड उदास लाग्ने मरुभूमि तुल्य भएका छन्। ल हेर्नुहोस्, घरको अवस्था यस्तो छ। दलानको अवस्था, पछाडिको भाग। अनि म जन्मेर हुर्केर बढेर मलाई कमाइ गर्ने योग्य बनाएको घर, म सुत्ने कोठा यहीँनिर थियो। अहिले यो कटेरो अथवा यो थारो पनि भत्केर यति जीर्ण भइसकेको छ, जीर्ण भइसकेको छ। अब झर्न मात्रै बाँकी छ। यो यहाँबाट झरिसकेको छ, यो भत्किसकेको छ सबै। के गर्ने, समयले मान्छेलाई कहाँबाट कहाँ पुऱ्याउँछ। समय सँगसँगै हिँड्दाखेरि हामी धेरै टाढा गयौँ, घरले हामीलाई पर्खेर बसिरहेको छ। मैले सरसफाइ कहिले पाउँला? यहाँको यो टोयलेट हो। यहाँ सरसफाइ भएर मलाई संरक्षण गर्न मेरो घरमा बस्ने सदस्य कहिले आउनुहुन्छ होला भनेर घरले कुरेर बसेको छ। समय सँगसँगै हामी सङ्घर्षको मैदानमा अगाडि बढ्दैछौँ। यिनी पुरै पाटा हुन्, अहिले यस्तो अवस्था छन्। खरेनहरू पनि छन् त, तर पुरै पाटाहरू थिए यिनी कुनै बेला। उत्तिसकारी मात्र उब्रेको छ यार। यता ऊ त्यहाँनिर पाटा थियो, ऊ त्यहाँनिर हाम्रो पाटा, ऊ त्यहाँनिर त्यो सल्लाह बाबाले कति मिहिनेत गरेर खनेर पाटा बनाउनु भएको थियो। यतापट्टिको यो हेर्नु सबै खतम भयो यार, कस्तो भयो उम्रिरह। गाउँ यहाँनिर गाउँ छ, गाउँले जिन्दगी, गाउँले परिवेश। अहिले त यहाँ गाउँमा मान्छेभरि गाउँ छोडेर टाढा टाढा लागिसके। गाउँमा पिचहरू हुँदैछन्, बाटाहरू फेरि मान्छे हिँडेर कहाँ पुगिसके। अनि प्राय नेपालीको अवस्था यस्तै भएको छ, पहाड घर छोड्ने हिँड्ने। ल हेर्नुहोस्, मैले यताबाट देखाइरहेको छु। गत आजभन्दा 2 वर्ष पहिले हामीले यो पहिला ढुङ्गाले छाएको घर थियो। हामी दुई भाइ आएर मिलेर यसमा टिन राख्यौँ। बाबाले बनाएको घर हो भनेर यो भत्किन लागेको थियो। तर त्यतिखेर पनि अब फेरि समय अनुकूल भएन, अनि टिन लगाएर हल्का फुल्का मर्मत गरेर हिँडिहाल्यौँ। अब लाग्छ मलाई यो घरलाई संरक्षण गरेर अबको 2 वर्षपछि म यहीँ बस्नेछु। 2-2.5-3 वर्षपछि हेरौँ समयले कतिसम्म साथ दिन्छ।
र समय सँगसँगै मेरा जिन्दगी यात्राहरू पनि सुरु हुनेछन्। अब यहीँबाट यो घरमा कति राम्रा कागतीहरू हुन्थे, कति राम्रो फलफुलहरू हुन्थे। यहाँ नसपातीको बुटा थियो। कागती त अहिले पनि कता कति रहेछ, टिप्नु पर्ला कागती। अहिले यस्तै छ जन्मघर हो। कस्तो अवस्था छ भने देख्नुभयो, यही छ घर। जय मातृभूमि, जय देश नेपाल।